सम्पूर्ण उपस्थित महानुभावहरूमा यो सन्ध्याकालीन क्लासमा स्वागत गर्न चाहन्छु। यहाँहरूले आफ्नो अध्ययनलाई क्रमशः अगाडि बढाइरहनु भएको छ होला। आज म तपाईहरूसँग एउटा फरक विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईहरूको स्याटरडे यानि शनिबार त क्लास हुने गरेको थिएन, आज चाहिँ विशेष क्लास आयोजना गरिएको रहेछ र त्यो क्लासमा म पनि उपस्थित हुन पाएको छु। खुसी लागेको छ यहाँहरूलाई सबैलाई यहाँ देखेर। अब त्यसो हो भने क्लास आएपछि त क्लासतिर लाग्नु पर्यो कि कसो हो? ए ल, सबैजना आइसक्नु भएको छैन, आउँदै हुनुहुन्छ। होस्ट महोदय, सुरु गरिहालौँ कि केही समय वेट गरौँ? सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो सन्ध्याकालीन क्लासमा स्वागत गर्दै अब आजको विषयतर्फ म जान चाहे। यहाँहरूले पक्कै पनि मलाई सुन्नु भएको छ र यहाँहरूले ल, यहाँले मेरो स्क्रिन देख्नुभयो कि भएन भनेर मैले सोधेँ भने, आवाज कस्तो आएको छ, स्क्रिन कस्तो देखिएको छ भनेर सोधेँ भने यहाँले च्याटमा लेख्नुभयो भने त्यो कुरा मैले हेर्न सक्छु है त, मैले हेर्न सक्छु। मित्रहरू, आजको क्लासमा हामीले ब्रहमाण्ड सम्बन्धि जानकारी भन्ने विषयवस्तु अध्ययन गर्दैछौँ। मलाई दिएको जानकारी अनुसार आज हामीले ब्रहमाण्ड सम्बन्धि जानकारी भन्ने विषय अध्ययन गर्दैछौँ र यही विषयको बारेमा आज हामी 6 बजेदेखि 8 बजेसम्म, 6 बजेदेखि 8 बजेसम्म आजको क्लास निरन्तर चल्नेछ। आजको क्लास ब्रहमाण्ड सम्बन्धी जानकारीबाट हो। ल मित्रहरू, ब्रहमाण्ड सम्बन्धी जानकारी है। यस विषयबाट माध्यमिक तहमा दुईवटा र आधारभूत तहमा एउटा प्रश्न आउने छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। त्यसैले आज हामी यही विषयलाई लिएर अगाडि बढ्नेछौँ है।
ब्रहमाण्ड सम्बन्धि जानकारी भन्ने पाठबाट। यो 6 to 8 PM है यो क्लास चल्नेछ। यसबाट दुईवटा प्रश्न माविमा र एउटा प्रश्न आधारभूत तहमा आउने छ। यो कुरो हामीले जान्न पर्यो। अब हामी विषयवस्तुतर्फ लाग्छौँ। सबैको धेरै बोल्ड भयो, यसमा त उल्टो छ त। ल, ब्रहमाण्ड सम्बन्धी विषयवस्तु हामीले पढ्दा कस्मोलोजीबाट सुरुवात गरौँ। कस्मोलोजी भनेको यो ब्रहमाण्ड कसरी बन्यो भनेर गरिने अध्ययन हो। यसलाई सृष्टिशास्त्र भन्छ। सृष्टिशास्त्र अथवा उत्पत्ति विज्ञान भन्छ। संसारको उत्पत्ति कसरी भयो, यो ब्रहमाण्ड कसरी भयो भनेर गरिने अध्ययन चाहिँ कस्मोलोजी हो। त्यसपछि हामी एस्ट्रोनोमीका बारेमा कुरा गरौँ। एस्ट्रोनोमी भनेको यो आकाश, अन्तरिक्ष अथवा यो खगोल भन्छ सम्बन्धीको अध्ययन हो है। त्यस सम्बन्धीको अध्ययनलाई हामी अन्तरिक्ष विज्ञान भन्छौँ है, हैन? अब अगाडि बढौँ। एस्ट्रोलोजी भनेको ज्योतिष विज्ञान हो। यसमा राशिफल, नक्षत्रफल जस्ता विषयवस्तुलाई अध्ययन गरिन्छ र त्यसैको बारेमा व्याख्या गर्ने गरिन्छ। नक्षत्रफल, राशिफल जस्ता विषयवस्तुमा अध्ययन गर्ने गरिन्छ। मित्रहरू, यो समयमै आउनुहुन भनेर सूचना भएकै थियो होला, केही भर्खर आउनु भएको छ र तपाईँहरू जो भर्खर आउनु भएको छ, मैले भर्खर स्टार्ट गरेको हो, धेरै गएको छैन, भर्खर आएकोले लेखिहाल्नु होला। के अब यो त भए विज्ञान कसरी के भनेर गरिने अध्ययन। ए कहिले जाडो। अब हामी यो ब्रहमाण्डको उत्पत्तितर्फ जाउँ। ब्रहमाण्डको उत्पत्ति, ब्रहमाण्डको उत्पत्ति कसरी भयो भनेर ब्रहमाण्डको उत्पत्ति सम्बन्धी सिद्धान्तका बारेमा कुरा गरौँ। ब्रहमाण्डको उत्पत्ति सम्बन्धी सिद्धान्तका बारेमा कुरा गरौँ। यो ब्रहमाण्ड कसरी बन्यो होला भनेर धेरै वैज्ञानिकले आफ्ना आफ्ना भ्यू ल्याउनुहुन्छ, जसमध्ये अहिलेसम्मका सिद्धान्तमध्ये यो बिग ब्याङ थ्योरीलाई हामी विश्वासिलो थ्योरी मान्छौँ। अहिलेसम्मका थ्योरीहरूमध्ये बिग ब्याङ थ्योरी, जसलाई हामी नेपालीमा ठुलो विस्फोटको सिद्धान्त भन्छौँ, ठुलो विस्फोटको सिद्धान्त। ठुलो विस्फोट भएर यो ब्रहमाण्ड है, ठुलो विस्फोट भएर यो ब्रहमाण्ड बनेको हो भन्ने जो सिद्धान्त छ त्यसलाई हामी मान्छौँ ब्रहमाण्डको उत्पत्ति सम्बन्धीको सबैभन्दा विश्वासिलो थ्योरी। अब यो थ्योरी दिने वैज्ञानिकको नाम के हो? कुन वैज्ञानिकले यो थ्योरी दिए त भन्नुभयो भने उहाँको नाम हो जर्ज लेमैत्रे हो। जर्ज लेमैत्रे भन्ने वैज्ञानिकले यो थ्योरी दिएका थिए। यो थ्योरी दिएका थिए जर्ज लेमैत्रे। यो थ्योरी दिएका थिए। यस थ्योरीले के भन्छ भने, यस थ्योरीले के मान्छ भने ब्रहमाण्ड फैलिरहेको छ भनेर मान्छ, फैलिरहेको छ भनेर मान्छ। यो थ्योरी दिने जर्ज लेमैत्रेले ब्रहमाण्ड फैलिरहेको कुरा व्यक्त गरेका थिए। है मित्रहरू, त्यसो भए यो ब्रहमाण्ड कति ठुलो होला? ब्रहमाण्ड कति ठुलो होला यसका बारेमा चर्चा गरौँ, यसका बारेमा चर्चा गरौँ हो। ब्रहमाण्ड कति ठुलो होला? ब्रहमाण्डमा दूरी नाप्न पर्यो भने विभिन्न एकाइहरू प्रयोग गरिन्छ। दूरी नाप्ने एकाइ फरक फरक छन्। अब हामी त्यसैका बारेमा अध्ययन गर्छौँ। ब्रहमाण्डमा दूरी नाप्ने एकाइमा सबभन्दा पहिला हामी प्रकाशको गतिलाई आधार मान्छौँ। मित्रहरू, यो प्रकाशको गति speed of light 3 into 10 to the power 8 meter per second हुन्छ है। यसैलाई किलोमिटरमा तपाईँ व्यक्त गर्नुहुन्छ भने 3 इन्टु 10 को पावर 5 मिटरको ठाउँमा किलोमिटर पर सेकेन्ड। यो दुईटा भनाइ एउटै हो। अब भाषामा भन्नुहुन्छ भने 3 लाख किमी प्रति सेकेन्ड। यसरी यो प्रकाशको गति हामीले जान्नुपर्छ। यो तिनटामा जे भने पनि एउटै कुरा हो। प्रकाशले एउटै कुरा हो। प्रकाशले एक वर्षमा कति दूरी पार गर्यो त्यसलाई हामी एक प्रकाश वर्ष भन्छौँ। एक प्रकाश वर्षमा 9.46 into 10 को पावर 12 किलोमिटर हुन्छ। यसैलाई हामी 9.46 into 10 को पावर 15 मिटर पनि भन्छौँ है। दूरी नाप्ने एकाइ। मित्रहरू क्रमशः लेख्दै जानुहोस् है। केही विद्यार्थी भाइ बहिनीहरू भर्खर जोडिनु भएको छ, लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस्, म कहीँ गएको छैन, लेखिहाल्नुहोस् है।
यसरी प्रकाशको गतिको आधारमा दूरी नाप्ने गरिन्छ। प्रकाशले एक वर्षमा कति दूरी पार गर्यो त्यसको आधारमा हामी प्रकाशको गतिको आधारमा के गर्छौँ त? दूरी नाप्छौँ। यो भयो एक प्रकाश वर्ष। अर्को जाउँ, अर्को युनिट हुन्छ एयु। एयु भनेको एस्ट्रोनोमिकल युनिट हो है, एस्ट्रोनोमिकल युनिट। 1 एयु भन्नाले केलाई जनाउँछ भन्ने प्रश्न आउन सक्छ। खासमा सूर्य र पृथ्वी बीचको दूरीलाई हामी 1 एयु भन्छौँ। सूर्य र पृथ्वी बीचको दूरी, सूर्यदेखि पृथ्वी वा पृथ्वीदेखि सूर्य जति छ त्यसलाई हामी 1 एयु भन्छौँ। यसको भ्यालु हुन्छ 1.5 इन्टु 10 को पावर 8 किलोमिटर। यसैलाई तपाईँ मिटरमा चाहिँ के गर्न सक्नुहुन्छ? 10 को पावर 3टा शून्य थप्न सक्नुहुन्छ, हैन? किनभने किलोमिटरमा 1000 मिटर हुन्छ, 1000 मिटर भनेको 3टा शून्य थप्ने हो भन्ने कुरो त।
ड्याडी, तपाईँलाई कुन चाहिएको? यहाँ थियो त नि, यसमा बस्नु न यसमा।
Yes, thank you.
त्यो पुरानो हो जस्तो लाग्छ, दुईटा थियो, एउटा कहाँ गएछ होला?
ओके, यसै गरेर अर्को हुन्छ पार्सेक। 1 पार्सेक भनेको कति हो त? 1 पार्सेक भनेको 3.1 इन्टु 10 को पावर 16 मिटर। यसरी हामीले अन्तरिक्षमा दूरी नाप्न सक्दछौँ है। अन्तरिक्षमा दूरी नाप्ने तरिका यी हुन् है। यी तीन प्रकारका एकाइबाट अन्तरिक्षमा दूरी नापिन्छ। अन्तरिक्षमा अर्को अब हामी जाउँ तारापुञ्जतर्फ। तारापुञ्ज जसलाई अङ्ग्रेजीमा ग्यालेक्सी भन्छ, ग्यालेक्सी भन्छ। तारापुञ्जलाई के भन्छ? ग्यालेक्सी। ओके, ल तारापुञ्ज है। तारापुञ्ज भनेको चाहिँ करोडौं ताराहरू मिली बनेको समूह, यसलाई चाहिँ हामी के भन्छौँ? तारापुञ्ज भन्छौँ। तारापुञ्जहरूको सङ्ख्या निश्चित गर्न सकिँदैन। यसलाई अनगिन्ती भनिन्छ, अनगिन्ती भनिन्छ है। तर आकारको आधारमा तीन प्रकारका हुन्छन्। आकारको आधारमा तीन प्रकारका हुन्छन्। एउटालाई भनिन्छ कमानी आकार, स्पाइरल, आकारको आधारमा। अर्को हुन्छ अन्डा आकार, इलिप्टिकल, र अर्को हुन्छ अनियमित, अनियमित, इरेगुलर है, इरेगुलर। यसरी तीन प्रकारका तारापुञ्ज हुन्छन् भन्ने कुरा हामीले जान्न पर्यो, स्पाइरल भनेको यस्तो स्प्रिङ घुमे जस्तो, अन्डाकार भनेको कुखुराको अन्डा जस्तो हैन, अनि इरेगुलर भनेको खास ज्यामितीय आकार नभएको, त्यसलाई हामी अनियमित भन्छौँ। अब कुरो आउँछ, त्यसो भए कति छन् तारापुञ्ज? त्यसमध्ये हामी आकाश गङ्गा तारापुञ्जका बारेमा अलिकति अध्ययन गरौँ। हस्, ओके। आकाश गङ्गा तारापुञ्जका बारेमा कुरा गरौँ। यसलाई मिल्की वे ग्यालेक्सी भनिन्छ। मिल्की वे ग्यालेक्सी अर्थात् आकाश गङ्गा तारापुञ्ज, त्यसका बारेमा कुरा गरौँ है त। अब आकाशगङ्गा तारापुञ्ज कस्तो तारापुञ्ज हो भनेर सोध्यो भने कमानी, यसलाई भन्छ स्पाइरल हो, कमानी स्पाइरल भन्छ हैन, कमानी वा स्पाइरल तारापुञ्ज भन्छ यसले चाहिँ। यसमा कतिवटा तारा छन् भन्यो भने 10 to the power 11 वटा तारा छन् भनेर 10 को पावर 11 वटा तारा रहेको कुरा हामीले जान्नुपर्छ। सौर्यमण्डल कहाँ पर्छ भनेर सोध्यो भने सौर्यमण्डल यही तारापुञ्जमा पर्छ, यही पर्दछ। यही पर्दछको मतलब सौर्यमण्डल चाहिँ आकाशगङ्गा तारापुञ्जभित्र नै पर्दछ भनेर हामीले जान्नुपर्छ। मित्रहरू, प्रश्न अनुसार यो जीकेमा जीके स्टाइलले नै सर्छ, त्यो हेर्दै जानुस्। अघि कुन आकार कमानी, कतिवटा तारा 10 to the power 11, सौर्यमण्डल कहाँ पर्छ? आकाशगङ्गा तारापुञ्जमा। आकाशगङ्गा तारापुञ्जको लम्बाइ, अब यो चाहिँ अनुमान हो कि 1 लाख प्रकाश वर्षसम्म फैलिएको भनेर अनुमान गरिन्छ। अनुमान है यो, त्यसैले ग्यारेन्टी सोध्छ भन्न चाहिँ सकिँदैन, तर अनुमान गरिएको छ। यसको मोटाइ कति छ? यसको मोटाइ छ 10,000 प्रकाश वर्ष, 10,000 प्रकाश वर्ष। प्रश्न देखिएको छ नि है। मैले जान्न खोजेँ, बीचमा सम्पर्कमा आउनुभएको हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उदयपुरको चौधरी भाइ, तपाईँ यहाँ हुनुहुन्छ आजको क्लासमा या हुनुहुन्न? मलाई कमेन्टमा लेखिदिनुहोस् त प्लिज। ल, यसै गरेर यो तारापुञ्जको केन्द्र, तारापुञ्जीय केन्द्रलाई, तारापुञ्जीय केन्द्रलाई सौर्य मण्डलले तल सर्यो। मित्रहरू, यो क्लास हामीले 6 बजेबाट सुरु गरेको, 6 बजेबाट 8 बजेसम्म यो क्लास जान्छ भनेर हामीले सुरु गरेको है। तपाईँ कोही कोही ढिलो आउनुभयो, छुटेको लास्टमा म देखाइदिन्छु स्क्रिनसट गर्न। तारापुञ्जीय केन्द्रलाई सौर्यमण्डलले एक पटक घुम्न 25 करोड वर्ष लगाउँछ। 25 करोड वर्ष लगाउँछ, यो जान्न पर्यो। त्यसो भए त्यो एकचोटि घुम्ने समयलाई के भनिन्छ? अर्को महत्त्व है, अर्को हुन सक्छ। एक पटक घुम्न 25 करोड वर्ष लाग्छ, यो समयलाई के भनिन्छ थाहा छ? यसलाई 1 कस्मिक इयर भनिन्छ। 1 कस्मिक इयर भन्नु चाहिँ पृथ्वीको 25 करोड वर्ष हो। 25 करोड वर्ष बराबर 1 कस्मिक इयर हुन्छ, बिर्सन भएन। ठिक छ, ठिक छ। अब कन्टिन्यू गर्नु, छुटेकोलाई पछि लास्टमा म स्क्रिन सेयर दिन्छु, अलिकति स्क्रिनसट गर्ने मौका दिउँला है। के गर्ने, दौडाउनु पनि मिल्दैन। हाम्रो यहाँ यो कक्षामा केही दृष्टिविहीन भाइ बहिनीहरू हुनुहुन्छ। गत वर्ष र त्योभन्दा अगाडि वर्ष पनि थुप्रै दृष्टिविहीन भाइ बहिनीहरू हाम्रो यो प्लेटफर्ममा पढेर पास गर्नु भएको छ र अहिले पनि केही भाइ बहिनीहरू यहाँ हुनुहुन्छ है। त्यही कारणले गर्दा मैले दोहोऱ्याइ दोहोऱ्याइ बोल्नु परेको हो है। के को क्लास हो? टिएससी को क्लास हो प्रभु। ल, अब अगाडि बढौँ। तारापुञ्जीय केन्द्रपछि, तारापुञ्जपछि हामी तारामण्डलका कुरा गरौँ। तारामण्डलको कुरा गरौँ है। ल, तारामण्डल भनेको निश्चित ताराहरू मिली बनेको समूह। भनेपछि तारापुञ्जमा करोडौं ताराहरू हुन्छन् भने यसमा जस्तो सप्तऋषिमा 7वटा, हैन, सप्तऋषिमा 7वटा, क्यासियोपियामा 5वटा, यसरी निश्चित सङ्ख्यामा ताराहरू मिलेर बनेको तारामण्डल हुन्छ। यो तारामण्डल चाहिँ 88वटा रहेका छन्। पृथ्वीको वरिपरि 88वटा तारामण्डल रहेका छन्। ती 88वटा तारामण्डलमध्ये हामी बस्ने उत्तरी गोलार्धबाट देखिने 88वटा मध्ये 12वटालाई राशि भनिन्छ, 27वटालाई नक्षत्र भनिन्छ। है, के भन्छ? 12वटालाई राशि, 27वटालाई नक्षत्र भनिन्छ। बाँकी दक्षिणी गोलार्धको बाट देखिने ताराहरू यसमा पर्दैनन्। है, पर्दैनन्। यो 12 राशि 27 नक्षत्र, यो जान्न पर्यो तपाईले। है, अब हामी ताराका कुरा गरौँ। ताराका कुरा गरौँ। आफ्नै प्रकाश भएका, आफ्नो प्रकाश भएका आकाशीय पिण्ड, आकाशीय पिण्ड, आफ्नो प्रकाश भएका आकाशीय पिण्डलाई हामी के भन्छौँ? तारा। तारामा हुने भनेको हाइड्रोजन र हिलियम ग्यास हुन्छ भन्छन् वैज्ञानिकहरू। अघि सूर्य पनि तारा नै हो, हामीलाई थाहा छ। सूर्यपछि चम्किलो तारा कुन हो भनेर सोध्न सकिन्छ। अब चम्किलो तारा भन्यो भने, चम्किलो तारा भन्ने बित्तिकै हामी लुब्धकलाई सम्झिन्छौँ। लुब्धकलाई अङ्ग्रेजीमा साइरस भन्छ, एउटै हो नाम। यसलाई डग स्टार भन्छन्। यसैलाई भनियो डग स्टार भने पनि, साइरस भने पनि, लुब्धक भने पनि सबभन्दा। टिएससी को क्लास हो प्रभु, के को क्लास हो भन्छ। होइन, पढाएको देखेर नि थाहा। ब्रहमाण्ड सम्बन्धि जानकारी केमा हुन्छ हजुर? शिक्षक सेवाको क्लास हो। यहाँ मावि, निमावि, प्रावि तीनवटै तहको प्रथम पत्रको ब्रहमाण्ड सम्बन्धि जानकारी हो। ल ल हजुर, ल यसै गरेर अब हामी नजिकको नजिकको तारा भन्यो भने प्रोक्सिमा सेन्चुरी। यो चाहिँ सौर्यमण्डलबाट 4.25 प्रकाश वर्ष टाढा छ। ल हेर्नुहोस्, सूर्यबाट पृथ्वीमा 8 मिनटमा प्रकाश आउँछ। पृथ्वीबाट सूर्य जम्मा 8 मिनट टाढा हैन, 8 मिनट 20 सेकेन्ड। यो चाहिँ 4.25 प्रकाश वर्ष, त्यो पनि सबभन्दा नजिकको है। है, यो जान्न पर्यो। त्यस्तै गरेर दोस्रो नजिकको तारा कुन हुन्छ भन्यो भने दोस्रो तारा चाहिँ अल्फा सेन्चुरी हुन्छ। अल्फा सेन्चुरी हुन्छ। किन? किनभने अल्फा सेन्चुरी 4.3 प्रकाश वर्ष टाढा छ। अब अल्फा 4.3 प्रकाश वर्ष टाढा छ, प्रोक्सिमा 4.25 प्रकाश वर्ष टाढा छ। अनि अब त्यसपछि सूर्यबाट नजिक भने नि यही हो, पृथ्वीबाट नजिक भने नि यही हो। पृथ्वीबाट सबभन्दा नजिकको तारा, सबभन्दा चम्किलो तारा भनेपछि त सूर्य भइहाल्यो नि। त्यसपछि है, त्यसपछिको कुरा तपाईँ गर्नुहोस् है। ल, ध्यानपूर्वक अध्ययन गर्नुहोला। तपाईँलाई यहाँ एउटा नोटिस आएको छ, यो क्लास 6 देखि 8 सम्म चल्छ, 8 बजेदेखि 9 बजेसम्म इक्जाम हुन्छ, 9 बजेदेखि 10 बजेसम्म कुमार सरको आइक्यू हुन्छ भनेर सूचना आएको छ है। अब ध्यानपूर्वक पढ्नेतिर ध्यान दिने प्रभु, पढ्नेतिर ध्यान दिने, दायाँ बायाँ ध्यान नदिने प्रभु। 6:22 है, दायाँ बायाँ ध्यान नदिने। दोस्रो हो यो अरे, कसले भनिदियो दोस्रो भनेर? ल, यसरी हामीले पृथ्वीबाट भनौँ या सौर्यमण्डलबाट, पृथ्वीबाट सबभन्दा नजिकको तारा भन्यो भने चाहिँ सूर्यमा चिन्ह लाउनुपर्छ। पृथ्वीबाट सबभन्दा चम्किलो तारा भन्यो भने सूर्यमा चिन्ह लाउनुपर्छ है। होइन भने ल, अब तारापछि हामी उल्कातिर जाउँ। उल्कातिर जाउँ। उल्कालाई अङ्ग्रेजीमा मेटियोर भन्छ। उल्कालाई अङ्ग्रेजीमा मेटियोर भन्छ है। उल्का भनेको आकाशमा बल्दै खसेर बिलाउने, आकाशमा बल्दै खसेर बिलाउनेलाई हामी के भन्छौँ? बिलाउने वा हराउने पिण्ड चाहिँ उल्का हो। उल्काका अनेक नाम छन्, जसमध्ये एउटाको नाम हो सुटिङ स्टार। सुटिङ स्टार भनेको सिधा जाने र हराउने, यस्तो किसिमको उल्कालाई सुटिङ स्टार भनिन्छ। अर्को हुन्छ फलिङ स्टार। फलिङ स्टार भन्ने बित्तिकै कस्तो बुझ्नु पर्यो भने यसरी तलतिर खस्ने र बिलाउने। त्यसै गरेर उल्का वर्षा अथवा उल्का पात अथवा फायर बल भनेको के हो त? एकैचोटि पानी खसे झैँ, वर्षा भए झैँ धेरैवटा उल्काहरू खसे भने, वर्षा भए झैँ आगै खसे झैँ देखियो भने त्यसलाई उल्का वर्षा भन्छ, उल्का पातै भयो भनिन्छ, त्यसलाई फायरबल भनिन्छ, फायरबल भनिन्छ है। है है, त्यो जान्न पर्यो।
ड्याडी, राजा अङ्कल आउनु भएको छ, के गर्ने होला? तपाईँ कतिखेर क्लास ब्रेक के गर्नु लिनु मिल्छ?
कसलाई सेकेन्ड पेपर लाग्यो फेरि। हरि, अब अगाडि बढौँ। उल्का पिण्ड, उल्का पिण्डलाई मेटियोराइट भन्छ, उल्का पिण्डलाई मेटियोराइट भन्छ है। के भन्छ अरे? मेटियोराइट। उल्का पिण्ड भनेको चाहिँ के हो त फेरि भन्नु होला। यो आकाशमा बल्दै खसेर, आकाशमा बल्दै खसेर जमिनमा आइपुग्ने पिण्ड, आकाशमा बल्दै खसेर जमिनमा आइपुग्यो भने त्यो पिण्डलाई चाहिँ उल्का पिण्ड भन्छ। यो चाहिँ तीन प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ है, तीन प्रकारको हुन्छ। एउटा ढुङ्गे अर्थात् स्टोनी, अर्को फलामे अर्थात् आइरोनी। बाबु इन्भर्टर अन गर। ढुङ्गे र फलामे, स्टोनी एन्ड आइरोनी है। मित्रहरू थोरै है, अलिकति टेक्निकल्ली म यहाँ इन्भर्टर युज गर्छु। आकाशमा चट्याङ चुटुङ गड्याङ गुडुङ भएको छ, नजाओस् भन्नको लागि है।
मित्रहरू, हो, यस्तै यस्तै पढ्नुहोस् अनि पहिला भइहाल्नुहुन्छ नि। स्टोनी एन्ड आइरोनी है। हस्, आउने पो पढाउनु, नआउने किन पढाउनु, बुकमा अल्फा फस्छ। हो, त्यस्तै बुक पढ्नु अनि पहिला हुनुहुन्छ। कसले लेख्यो त्यसमा ध्यान दिनुहोस् है। ल, यसरी ढुङ्गे स्टोनी, स्टोनीमा के पाइन्छ? खास सिलिकन भन्ने तत्त्व पाइन्छ, सिलिकन भन्ने तत्त्व पाइन्छ है, सिलिकन तत्त्व पाइन्छ। यसलाई सिलिकन डाइअक्साइडबाट ढुङ्गा भन्छ। सिलिकन डाइअक्साइडलाई हामी बालुवा भन्छौँ, SiO2 जो हुन्छ त्यसलाई बालुवा भन्छौँ, यसैबाट ढुङ्गा भन्छ। फलामी भनेपछि आइरनी भइहाल्यो, ढुङ्गे र फलामी भनेपछि स्टोनी एन्ड आइरनी भइहाल्यो, होइन त? भयो कि भएन? ढुङ्गे र फलामी। ल, यो तीन प्रकारको के हुन्छन् त? पुछ्रे, के सरी, तीन प्रकारका उल्का पिण्ड हुन्छन्। उल्का पिण्डहरू पृथ्वीमा बजारिन्छन्, उल्काहरू आकाशमै सिद्धिन्छन्। अब अगाडि जाउँ, पुछ्रे तारा। पुछ्रे तारा, पुछ्रे तारा, त्यसलाई हामी धूमकेतु अर्थात् कोमेट भन्छौँ, कोमेट भन्छौँ अङ्ग्रेजीमा। धूमकेतु, पुछ्रे तारा, कोमेट, यो तीनवटा नाम एउटै हो। अब यो पनि तपाईँले तीनटा पढ्नुहुन्छ। पुछ्रे तारा भनेको पुच्छर जस्तो भएको तारालाई पुछ्रे तारा भन्छन्, आकाशमा देखिएको चम्किलो वस्तुलाई धूमकेतु भन्छन्। यस्तो यस्तो पढेर आउनु भएको छ, अनि त्यसपछि के भन्नुहुन्छ, यो एउटै होइन, धूमकेतु भनेको टल्किने वस्तु हो, पुछ्रे तारा भनेको पुच्छर भएको वस्तु हो भनिदिनुहुन्छ तपाईँ। तर पुछ्रे तारा नेपाली नाम हो, धूमकेतु संस्कृत नाम हो, कोमेट अङ्ग्रेजी नाम हो। कसले सिकाइदिनु? कि गाह्रो छ हौ बिचरा। स्पष्ट दिइरहेको छु, अल्फा सेन्चुरी 4.3 प्रकाश वर्ष टाढा छ, प्रोक्सिमा 4.2 टाढा छ। अनि कुन टाढा कुन नजिक भने 4.2 टाढा कि 4.3 टाढा, कुन नजिक? त्यत्रो पढेको मान्छेले आफूले छुट्याउनु पर्दैन। ल, जान्नु पर्यो नि। सूर्य, यो सूर्यलाई धेरै टाढाबाट घुमेर आउने आकाशीय पिण्ड यो पुछ्रे तारा हो। पुछ्रे ताराको न पुच्छर हुन्छ न यो तारा हो, नाम मात्रै पुछ्रे तारा हो है। न पुछ्रे तारा न तारा हो न पुच्छर हुन्छ। यो केबाट बनेको हुन्छ भनेर सोध्नुहुन्छ भने यसमा वैज्ञानिकहरू ड्राई आइस हुन्छ भन्छन्। के भन्छन्? ड्राई आइस, सुक्खा बरफ प्लस ढुङ्गा हुन्छ, स्टोन। त्यसो भए यो ढुङ्गा र बरफको डल्लो हो। पुछ्रे तारा तारा होइन, होइन, यो ढुङ्गा र आइसको डल्लो हो। यो घुम्दै जाँदा जब सूर्यको नजिक जान्छ, सूर्यबाट निस्किएको ज्वालाले यसलाई पगालिदिन्छ अनि त्यहाँबाट निस्किने बतासले यसको पुच्छर बनाउँछ। भनेपछि पुच्छरे ताराको पुच्छर त सूर्यको कारणले पो बन्ने रहेछ त, सूर्यको कारणले बन्ने रहेछ। सूर्यमा के हुन्छ त्यस्तो? सौर्य बतास हुन्छ, सौर्य बतास, सोलार विन्ड हुन्छ, सोलार विन्ड। यो सोलार विन्ड अथवा सौर्य बतासले गर्दा यसलाई पगाल्छ र पछाडि जुन बगाइदिन्छ र हेर्दाखेरि पुच्छर जस्तो देखिन्छ। यो सोलार विन्डको स्पिड हुन्छ 500 किलोमिटर प्रति सेकेन्ड, 500 किलोमिटर हो, 500 किलोमिटर प्रति सेकेन्ड को स्पिडमा निस्किने सोलार विन्डले गर्दा यसको पुच्छर बन्छ। भनेपछि सूर्यको नजिक जाँदा पुच्छर बन्ने रहेछ, टाढा जाँदा पुच्छर छोटो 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 हुन्छ, लास्टमा पुच्छर हराउँछ। भनेपछि त यो पुच्छर नभएको हो है, पुच्छर नभएको हो, तर सूर्यको नजिक जाँदा पुच्छर हुने हो, सूर्यबाट टाढा हुँदा पुच्छर नहुने हो, हैन? है, यो जान्न पर्यो। ल, अब हामीले पुच्छरे तारा के हो भन्ने कुरा पनि बुझ्यौँ। यसको बारेमा अध्ययन गर्ने प्रथम वैज्ञानिक थिए एडमन्ड हेली। एडमन्ड हेली भन्ने वैज्ञानिकले पुच्छरे ताराको अध्ययन सुरु गरेका हुन्। मित्रहरू, यो संसारमा कुनै पनि काम गरेर सुख पाइँदैन, त्यो त मलाई थाहा छ है, कुनै पनि गरेर सुख पाइँदैन। एउटोले भन्थ्यो अक्षर साना भए, अर्कोले भन्छ अक्षर ठुला भए, है। रमाइलो संसार। अब एडमन्ड हेली पहिलो वैज्ञानिक हो जसले पुच्छरे ताराको अध्ययन गर्यो। त्यसैले केही पुच्छरे तारा जो छन्, पुच्छरे तारा जे छन्, तिनीहरूले सूर्यलाई घुम्ने समय हो, सूर्यलाई घुम्ने समय फरक फरक छ, घुम्ने समय फरक फरक छ, हैन? सूर्यलाई घुम्ने समय फरक फरक छ है। अब त्यस भए हेली भन्ने पुच्छरे तारा जुन एडमन्ड हेलीको नाममा राखियो, यसले 76 वर्षमा घुम्छ, 76 वर्षमा सूर्यलाई एकपटक घुम्छ। त्यसो भए टेम्पल टटल सुन्नु भएको छ नि, टेम्पल टटल भन्ने पुच्छरे ताराले 33 वर्षमा घुम्छ है। टेम्पल टटलले 33 वर्षमा घुम्छ। अब तपाईँले कुनैले यस्तो किताब किन्नुभयो होला, पुच्छरे ताराले 76 वर्षमा सूर्यलाई घुम्छ भनेर लेखिदिएका छन्। पुच्छरे ताराले 76 वर्षमा घुम्ने हो? पुच्छरे तारा त कति छन्, कुन चाहिँ पुच्छरे तारा चाहिएन। ल, टेम्पल टटल जस्तै एउटा छ एनके। एनके भन्ने पुच्छरे ताराले 3.3 वर्षमा घुम्छ। त्यस्तै अर्को छ स्वास्मायन, स्वास्मायन वास्मायन। यो पुच्छरे ताराले 15 वर्षमा सूर्यलाई एक फन्को लाउँछ। क्लास सुरु भएको भयो 3 महिना जति भयो हो। अब हामी अगाडि बढौँ सौर्यमण्डलतिर। अब हामी सौर्यमण्डलतिर जाउँ। अहिलेसम्म हामीले पढेको विषयवस्तु चाहिँ ब्रह्माण्डका विविध विषयवस्तु थिए। अब यो भित्र सौर्यमण्डल र यसका केही महत्त्वपूर्ण कुराहरू लिएर अबको क्लासमा हामी कुरा गरौँ। सबभन्दा पहिला सौर्यमण्डलको कुरा गर्दा सूर्यको कुरा आउँछ। सूर्यलाई वरिपरि घुम्ने आकाशीय पिण्ड जस्तो बुध, दोस्रो शुक्र, तेस्रो पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि सबभन्दा ठुलो बृहस्पति, दोस्रो ठुलो शनि, अरुण र लास्टको को हो? वरुण। यसरी आठवटा ग्रहका बारेमा हामीले जान्नु पर्छ है। आठवटा ग्रह, जसमध्ये यो नजिकको चारवटालाई हामी भित्री ग्रह भन्छौँ, यो टाढाको चारवटालाई बाहिरी ग्रह भन्छौँ। अघि भित्री ग्रह र बाहिरी ग्रह। यी भित्री ग्रहलाई अर्को भाषामा चट्टानी ग्रह पनि भनिन्छ र यिनीहरूलाई ग्यासीय ग्रह पनि भनिन्छ। यो मङ्गल र बृहस्पतिको बीचमा केही आकाशीय डल्लाहरू छन्, तिनीहरूलाई शिशु ग्रह भनिन्छ। शिशु ग्रह भनिन्छ। शिशु ग्रहहरू 1 लाख जति है, 1 लाख जति छन्। 1 लाख जति शिशु ग्रह छन्, हैन? 1 लाख जति शिशु ग्रह छन्। 1 लाख जति शिशु ग्रह पहिचानमा आएका छन्। अब हामी त्यसो हो भने पहिला 9 ग्रह थिए। 9 ग्रह मध्ये सन् 2006 सेप्टेम्बर 1बाट यम भन्ने ग्रहलाई, यम अर्थात् जसलाई हामी प्लुटो भन्थ्यौँ, यसलाई हटाइयो। यसलाई ग्रहबाट हटाइयो र ग्रहबाट हटाएर यसलाई के बनाइयो? फुच्चे ग्रह बनाइयो। फुच्चे ग्रह है, फुच्चे ग्रह बनाइयो। त्यसैले 9 ग्रहबाट हाल 8वटा ग्रहमा झरेका छन्। 8वटा ग्रहमा झरेका छन्। अघि यसरी 9वटाबाट 8वटा ग्रह भएका हुन्। अब त्यसो हो भने अलिकति फुच्चे ग्रहको बारेमा पनि जानौँ। फुच्चे ग्रहको लिस्ट पनि हेरौँ। फुच्चे ग्रहलाई अङ्ग्रेजीमा ड्वार्फ प्लानेट भनिन्छ। ड्वार्फ प्लानेट भनिन्छ। है, ल, ड्वार्फ प्लानेट भनिन्छ।
कति अल्छी लाग्दो रे, कति जाँग्रिलो केटी आएछ, आमामामा। सुन्नुभयो साथी हो, हाम्रो यो क्लासमा एकजना अस्मिता सापकोटा भन्ने बडा जाँग्रिलो नानी पनि आउनु भएको छ। सबै अरू अल्छी लाग्दो कक्षाका मान्छे रे, हामी त अल्छी लाग्दो है। कस्तो जाँग्रिलो केटी आएर छ। फोटो देखायो भने नि हेर्नुहुन्थ्यो, कति राम्रो थियो। अब यो फुच्चे ग्रहमा प्लुटो भन्ने सबभन्दा ठुलो फुच्चे ग्रह हो। त्यसपछि अर्को हुन्छ सेरस, अर्को हुन्छ मेक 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 मेक, अर्को हुन्छ हाउमे, हाउमे। यो सबै फुच्चे ग्रहको नाम हो है। र सबभन्दा सानो चाहिँ इरिस। यो पाँचवटा चाहिँ जानिदिन पर्यो, जान्न पर्यो है। है, फुच्चे ग्रह पाँचवटा छन्। उपस्थित महानुभावहरू, हाम्रो यो युनियनको क्लासमा थुप्रै दृष्टिविहीन भाइ बहिनीहरू पनि अध्ययन गर्नुहुन्छ। पोहोर साल परार साल पनि हाम्रो थुप्रै दृष्टिविहीन भाइ बहिनीहरूले पढेर पास गर्नुभएको छ। अहिले यहाँ पनि हुन सक्नुहुन्छ। अस्ति बिचमा म तराईतिर जाँदा एकजना चौधरी भाइ उदयपुरबाट कन्ट्याक्टमा आउनुभएको थियो। उहाँलाई पनि मैले यही क्लासमा जोडिन अनुरोध गरेका थिएँ। के नुरराज चौधरी कि के भन्नुहुन्थ्यो नाम, मैले बिर्सिएँ। तपाईँ हुनुहुन्छ भने मलाई कमेन्टमा लेख्नुहोस् त। उदयपुरको चौधरी भाइ जो आफू दृष्टिविहीन हुनुहुन्थ्यो, मैले तपाईँलाई यही क्लासमा जोडिन अनुरोध गरेका थिएँ। तपाईँ हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् त। ल, अब हामी यी ग्रहहरूका बारेमा अगाडि जाउँ। राणाजी, दृष्टिविहीनले कसरी कमेन्ट गर्ने भन्नुहुन्छ, उहाँले लेखेर पठाउनुहुन्छ प्रभु। लास्ट इयर रेकर्ड हेर्नुहोस् त, थुप्रै भाइ बहिनीहरू, दृष्टिविहीन भाइ बहिनीहरू यो क्लासमा पढ्नुहुन्छ। उहाँहरूले 8जना पास गरिसक्नु भएको छ गत वर्षको फर्स्ट पेपरमा। ल, अब हामी यी 8वटा ग्रहका मुख्य मुख्य विशेषतातर्फ लागौँ है। मुख्य मुख्य विशेषता। आजको इक्जाम 9 बजेदेखि 8 बजेदेखि 9 बजे हुन्छ इक्जाम। कसलाई इक्जाम चाहियो? इक्जाम चाहिने मान्छेहरू 8 बजे आउने, 8देखि 9 इक्जाम हुन्छ, 9देखि 10 अर्को क्लास हुन्छ। 8देखि 9 इक्जाम हुन्छ, 9देखि 10 क्लास हुन्छ। कुमार सरको क्लास हुन्छ 9देखि 10। 8देखि 9 इक्जाम हुन्छ, 6देखि 8 यो क्लास हो। ल, अब हामी यी 8वटा ग्रहका बारेमा है क्रमशः यी 8वटा ग्रहका विशेषतातर्फ लागौँ। सबभन्दा पहिला हामीले बुध ग्रहको कुरा गरौँ। बुध ग्रहको बारेमा सबैलाई थाहा छ, यो सबभन्दा सानो ग्रह हो, सूर्यबाट सबभन्दा नजिकको ग्रह हो। सानो पनि यही हो, नजिकको पनि यही हो। र यसलाई यो एकातिर सूर्यतिरको भाग बढी तातो र यो कोल्टिएर घुम्दो रहेछ, तातो र अर्कोतिर चिसो हुँदो रहेछ, अर्कोतिर चिसो, एकातिर तातो अर्कोतिर चिसो हो, त्यस्तो हुँदो रहेछ।
यो पनि हामीले जान्न पर्यो। यसको वायुमण्डल छैन भन्ने कुरा एकदम ध्यान दिनुहोला। वायुमण्डल छैन भन्ने कुरा ध्यान दिनुहोला है। त्यसै गरेर यसको उपग्रह पनि छैन, उपग्रह पनि छैन। हुन चाहिँ यो बुध शुक्र नभएको बेलामा बुध देखिने हुनाले यसलाई मर्निङ स्टार पनि भन्ने गरिन्छ। वास्तविक मर्निङ स्टार, इभिनिङ स्टार, वास्तविक मर्निङ स्टार र इभिनिङ स्टार चाहिँ को हो त भने शुक्र हो। तर वास्तविक चाहिँ शुक्र हो। तर शुक्र नदेखिएको बेलामा यो पनि देखिन्छ है। त्यसैले वास्तविक चाहिँ शुक्र थियो। इक्जाममा शुक्र र बुध दुवै दियो भने हामी शुक्रको पछि जानुपर्छ। 2075 सालमा सोधिएको प्रश्नमा शुक्रलाई अप्सनै राखिएन, त्यसैले यसको उत्तर बुध चिन्ह लगाइयो। वास्तवमा बिहान शुक्र उदाउँदा बुध देखिँदैन, तर जुन बेलामा शुक्र अस्त हुन्छ, सूर्य उदाउनुभन्दा अगाडि, सूर्य उदाउनु अगाडि यदि शुक्र अस्त छ भने बुध केही समय झल्किन्छ, यसो झुल्किन्छ, त्यसपछि सूर्य उदाउँछ। त्यसैले त्यस्तो अवस्थामा मात्रै बुध मर्निङ स्टार हुन्छ। तर शुक्र उदय भएको बेलामा चाहिँ बुध देखिँदैन, मर्निङ स्टार हुन सक्दैन। तर जुन बेलामा शुक्र उदय हुन्छ त्यो बेलामा शुक्र मर्निङ स्टार हुन्छ। आजभोलि शुक्र मर्निङ स्टार हुने बेला भयो। अहिले पश्चिम आकाशमा हेर्नुभयो भने शुक्र देखिँदैन, तर 15 दिन अगाडि हेर्नुभएको थियो भने पश्चिम आकाशमा देखिन्थ्यो, टिल्ल टल्किन्थ्यो, त्यो शुक्र थियो। अब शुक्र अहिले देखिँदैन भने त्यतिखेर बुध देखिन सक्छ है। ल, अब हामी शुक्रतर्फ लागौँ। अब हामी शुक्र ग्रहका बारेमा कुरा गरौँ। शुक्र ग्रह सबभन्दा तातो ग्रह हो। यसैलाई सबैभन्दा उज्यालो ग्रह भनिन्छ। यसैलाई चम्किलो ग्रह भनिन्छ। शुक्रलाई रहस्यमय ग्रह पनि भनिन्छ। रहस्यमय ग्रह किन भनिन्छ भने यसको केन्द्रीय भाग अहिलेसम्म थाहा छैन कि केबाट बनेको छ। यसलाई जुम्ल्याहा ग्रह भन्छ, किनभने यसको पिण्ड लगभग पृथ्वीसँग लगभग उत्रै उत्रै साइज भएको हुनाले यसलाई जुम्ल्याहा ग्रह पनि भन्ने गरिन्छ। अघि यही ग्रहलाई मर्निङ स्टार पनि भनिन्छ। बिहान पूर्वी आकाशमा देखियो भने मर्निङ स्टार हुन्छ, होइन बिहान देखियो भने बेलुकी देखिँदैन, बेलुकी देखियो भने इभिनिङ स्टार भन्छ। इभिनिङ स्टार चाहिँ बेलुकी देखियो भने भन्छ। मर्निङ स्टार र इभिनिङ स्टार एकैचोटि देखिँदैन है, दुवै एकैचोटि देखिँदैन है। बिहान देखियो भने बेलुकी देखिँदैन, बेलुकी देखियो भने बिहान देखिँदैन। यसलाई प्रेम र सुन्दरताको प्रतीक मानिन्छ। प्रेम र सुन्दरताको प्रतीक मानिन्छ। खास यसलाई भेनस भन्छन् र यसलाई प्रेम र सुन्दरताको प्रतीक मानिन्छ।
यो लामो दिन भएको ग्रह हो। लामो दिन भएको मतलब आफैमा ढिलो घुम्ने। यसको एक दिन बराबर पृथ्वीको 243 दिन हुन्छ। पृथ्वीको 243 दिनमा बल्ल शुक्रले के हुन्छ, आफ्नो एक घेरा, एक सर्कल लाउँछ है। तर यसको एक वर्ष, एक वर्ष भनेको के हो? सूर्यलाई घुम्न लाग्ने। पृथ्वीको 224 दिन बराबरमा यसको एक वर्ष हुन्छ। एक वर्ष भनेको सूर्यलाई घुम्न लाग्ने दिन हो, सूर्यलाई घुम्न लाग्ने। एक दिन भनेको आफै घुम्ने है, आफै घुम्ने। अब यो दुईटाको तुलना गर्ने हो भने दिन र वर्षको तुलना गर्दाखेरि यसको दिन भन्दा वर्ष छोटो। अब मैले यहाँ यसरी सिकाइरहेको छु, दिनभन्दा वर्ष छोटो होइन सर, वर्षभन्दा दिन लामो भन्छ अर्कोले फेरि। वर्षभन्दा दिन लामो, अब कुरो एउटै हो नि, के गर्नु के गर्नु है। अब यो ध्यान दिनु पर्यो है, यस्ता कुराहरू ध्यान दिनु पर्यो। यसका पनि उपग्रह छैनन् भन्ने कुरा हामीलाई थाहा छ, उपग्रह छैनन्। अस्ति गण्डकी प्रदेशको चौथो तहमा तलका मध्ये कुन ग्रहलाई रहस्यमय ग्रह भनिन्छ भनेर सोधेको थियो। अर्को कुन चाहिँ हो प्रदेशमा तलका भनाइमध्ये कुन भनाइ सही हो अथवा गलत हो भनेर सोधेको थियो है। अब यस्ता प्रश्नहरू बेला बेलामा आउन सक्छन्, यसलाई ध्यान दिएर हेर्ने र अगाडि बढ्ने। है। यो हामीले जान्न पर्यो। अब हामी पृथ्वीतिर जाउँ, पृथ्वीका बारेमा कुरा गरौँ है। पृथ्वीको बारेमा कुरा गरौँ। पृथ्वी एकमात्र सजीव ग्रह हो। पृथ्वीभन्दा बाहिर अहिलेसम्म ग्रह सजीव भएको पत्ता लागेको छैन। यसलाई ब्लू प्लानेट भन्छन्। आकाशबाट पृथ्वीको फोटो खिच्दा निलो देखियो, निलो देखिएको हुनाले यसलाई निलो ग्रह भन्ने चलन छ। यसलाई निलो ग्रह भन्ने चलन छ। वास्तवमा पृथ्वीको आकाश किन निलो देखियो भनेर वैज्ञानिकहरूले गरेको अध्ययनले के भन्छ भने पृथ्वीको बहुसंख्यक भाग समुद्र भएको र सूर्यको प्रकाश समुद्रको पानीबाट जुन आवर्तन भइकन परावर्तित भएर जुन आकाशमा जान्छ, त्यसैले यो निलो देखिएको हो भन्ने कुरा देखिन्छ है। यो ब्लू प्लानेट अथवा निलो ग्रह भनेर हामीले जान्नु पर्यो। खास यसको फोटो निलो आएको हुनाले यसलाई निलो ग्रह भनिएको हो। सबै ग्रहहरूको अध्ययनले के भन्छ भने घनत्व बढी भएको पृथ्वी हो है भन्छ। घनत्व बढी भएको भनेको कम्पेरिटिभली यसको डेन्सिटी हेर्दाखेरि कति पाइन्छ भन्दा 5.52 ग्राम पर सिएम क्युब है, 5.52 ग्राम पर सिएम क्युब यसको घनत्व छ। यसले सबभन्दा बढी घनत्व भएको गरुङ्गो ग्रह भनिन्छ। यसको उपग्रह एउटा छ, त्यो उपग्रहको नाम हो चन्द्रमा। यो हामी सबैले जानेको कुरा। चन्द्रमा एकमात्र उपग्रह हो है। अब हामी अगाडि बढौँ मङ्गलबाट। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडोध्वज मङ्गलाय तनो हरि। ल रातो सिन्दुर झिक्ने बेला भयो भन्छन्। के भन्या होलान् भनेको मङ्गल चाहिँ रातो ग्रह हो भनेका रहेछन्। यो मङ्गल रातो देखिनुको कारण के हो भन्दा यसमा लिमोनाइट नाम गरेको चट्टान पाइँदो रहेछ। यो लिमोनाइट नाम गरेको चट्टान भएकोले यो चाहिँ रातो भएको हो। यो लिमोनाइट चट्टानमा के पाइन्छ? Iron oxide. Iron oxide. Iron oxide भनेको फलामको अक्साइड छ, त्यसैले रातो देखियो। त्यसो भए यो एक प्रकारको रातो माटो हो, आइरन अक्साइड युक्त, जसलाई हामी सिन्दुरको रूपमा लाउने गर्छौँ है। यसरी हामीले बहुत है यसरी हामीले जान्न पर्यो। यो आइरन अक्साइड छ। यसको उत्तर र दक्षिण दुवै ध्रुवमा ध्रुवीय बरफका टोपीहरू छन्। ध्रुवीय बरफका टोपीहरू रहेका छन्। यसको नर्थ पोल र साउथ पोल दुवैमा आइस क्याप रहेको पाइन्छ। आइस क्याप भनेको के हो है? आइस क्याप ध्रुवीय बरफका टोपी रहेको ग्रह यही हो। तुलनात्मक रूपमा पृथ्वीसँग मिल्दो वातावरण चाहिँ यसैको देखिन्छ। मिल्दो वातावरण कुनै पनि ग्रहमा पृथ्वीमा सँग जस्तो जीवको अस्तित्व छैन, यसमा पनि छैन, तर राख्न सकिन्छ कि भन्ने कुरा हो है। यसका उपग्रहहरू दुईवटा छन्। उपग्रहहरू दुईवटा छन्। दुईवटा उपग्रह मध्ये ठुलो उपग्रहलाई फोबोस र ठुलो उपग्रहलाई फोबोस र सानो उपग्रहलाई डिमोस भनिन्छ। सानो उपग्रहलाई डिमोस भनिन्छ। डिमोस भए जति सबै ग्रहहरू उपग्रह मध्ये सानो हो, भए जतिको सानो नै डिमोस हो है। अब यसपछि हामी बृहस्पतिका बारेमा कुरा गरौँ।
बारेमा कुरा गरौँ, जसलाई जुपिटर भनिन्छ। बृहस्पति ग्रह सबभन्दा ठुलो ग्रह हो। यसलाई किङ अफ प्लानेट भन्छ, किङ अफ प्लानेट भन्छ। हो, डिमोस भए जति टोटलमा सानो हो। बृहस्पति ग्रहको सतहमा राता दाग देखिन्छन्। राता दाग देखिने ग्रह चाहिँ बृहस्पति हो। यसको रेड हट स्पोट भएको भए जतिको ठुलो ग्यानिमेड। ए भाइ, लिडाको र डिमोसको अर्धव्यास व्यास हेर्नु न, त्यहाँ गुगलमा गएर सर्च गरेर। यत्रो पढेको विद्वान के भएको? हे प्रभु हो, तपाईहरूसँग मैले के गरौँ? किन किन रिजल्ट त्यस्तो आउँछ भन्ने कुरा यस्तै भएर प्रभु मैले भने त डिमोस सानो छ लिडा भन्दा भनेपछि तपाईँले एकचोटि तपाईँको हातमा यो मोबाइल छ नि, मोबाइल यो भाँडो, त्यहाँ जी लेख्या हुन्छ गुगल, त्यहाँ गएर डिमोसको एरिया हेर्नुहोस्, अनि त्यसपछि के लिडाको हेर्नुहोस्, अनि को ठुलो थाहा हुन्न। यसको छोटो दिन भएको ग्रह यही हो, अर्थात् सबभन्दा छिटो घुम्छ। यसको 9 घन्टा 55 मिनेट 30 सेकेन्डमा एक दिन हुन्छ, अर्थात् एक दिन भनेको 10 घन्टा पनि हुँदैन। है। अनि यसको उपग्रह हाल चाहिँ उपग्रह 95 भन्न थालिएको छ, 95 भन्न थालिएको छ। सबभन्दा टोटलमा ठुलो उपग्रह ग्यानिमेड हो, जुन कुरा ग्यालिलियोले पत्ता लाउनुभयो भनेर मैले बारम्बार सिकाउने गरेको छु। ग्यानिमेड सबभन्दा ठुलो। अब आयो बृहस्पतिको सानो ग्रह। हालसम्म हामीले लिडा पढ्दै आइरहेको हो, तर यो 95वटा पुगिसकेपछि पत्ता लागेका नयाँ, ध्यान दिनु है, पत्ता लागेका नयाँमा अहिले नयाँ आएको छ, त्यसको नामाकरण बाँकी छ। अहिले चाहिँ फेरि आइराख्नु भएन, हाल एउटा नयाँ छ, त्यो नयाँको नाम के राखिएको छ भन्नुहुन्छ भने त्यसको नाम राखिएको छ जुपिटर LII, यो नामाकरण गरिएको छ। यो ग्रहको खास नाम नामाकरण छैन, यो कोड नाम राखिएको छ है। अब यो चाहिँ लिडा भन्दा धेरै सानो छ, यसलाई गनेर 95 पुर्याइएको हो। ध्यान दिनु होला, यसलाई गनेर 95 पुर्याइएको हो। त्यसैले अब कुरो के आयो भने बाई the way Jupiter 52 को बारेमा कसैले सोधिहाल्यो, मानौ यो पढेको मान्छेले क्वेसन बनायो भने त हैन, जुपिटर 52 भनेको यल भनेको 50 हुन्छ, 1 1 52 है। यस्तो आयो भने त यसमा जान पर्यो, होइन भने हामी सबभन्दा ठुलो ग्यानिमेड, सबभन्दा सानो लिडा, कसको? बृहस्पतिको। कसको भनेको छु? बृहस्पतिको।
अब हामी जाउँ शनि ग्रह, शनि ग्रहतर्फ है, शनि ग्रहतर्फ जाउँ। शनि ग्रहलाई पहेँलो ग्रह भनिन्छ, यसलाई सुन्दरी ग्रह भनिन्छ, यसलाई बरफबाट बनेको भनिन्छ, बरफबाट बनेको ग्रह भनिन्छ। बरफबाट बनेकोले यसको घनत्व अति कम छ, घनत्व सबभन्दा कम छ। सबभन्दा कम घनत्व कति छ त? 0.687 ग्राम पर cm cube. यस। अब पहेँलो सुन्दरी बरफबाट बनेको पानीको घनत्व एक हुन्छ, यो त पानी भन्दा नि कम भयो। त्यसैले तपाईलाई सोध्न सक्छ, पानीमा राख्यो भने तैरिने को होला भनेर सोध्न सकिन्छ। पानीमा तैरिने ग्रह भनेर जीकेमा सोध्न पनि सकिन्छ। यसका उपग्रह सबभन्दा धेरै छन्, 146। धेरै उपग्रह भएको हो, सबै थपिएको। बृहस्पतिको 95, शनिको 146 है, 146 है। अब शनिको सबैभन्दा ठुलो उपग्रहको नाम TITAN, Titan हो, सबभन्दा ठुलो। ग्यानिमेड भन्दा पनि ठुलो छ? छैन, ग्यानिमेड सबभन्दा ठुलो छ, यो दोस्रो ठुलो हो, ध्यान दिनु होला, यो दोस्रो ठुलो हो। है। होइन, यसलाई गोल्डेन भन्दैन। शनिलाई पहेँलो र गोल्डेन एउटै कुरा हो, एउटै हो है। गोल्डेन भन्नु पहेँलो भन्नु एउटै हो। गोल्डेन भनेको गोल कस्तो हुन्छ भाइ? सुन क्या सुन। सबभन्दा ठुलो टिटान हो र शनिको सबभन्दा सानो 146 भयो नि त, मिमास सबभन्दा सानो हो रिङ भएको। मित्रहरू, योभन्दा अगाडि हामी फोबेलाई सानो भनेर पढ्ने गर्थ्यौँ, फोबे भनेर पढ्ने गर्थ्यौँ। हो, चक्का भएको ग्रह यही हो, चक्का भएको ग्रह यही हो हजुर हो। हामीले शनिको सबभन्दा ठुलो टिटान, सानो फोबे भनेर पढ्ने गरेका थियो। के पढ्ने गरेका थियो रे? फोबे थियो पहिला। ल, मिमास, टिटान टाइटन एउटै कुरा हो। कसैले टाइटन भन्छ, कसैले टिटान भन्छ। ओ 95। अब के भन्नुभयो कसले फेरि? हे भगवान, 246 पुग्या होइन, 200 होइन प्रभु, 146, 100 तपाईँले थपिदिनु भयो। ऐया, रमाइलो रमाइलो मान्छेहरू पढ्न आउनुहुन्छ कहिलेकाहीँ। ऐया, अब जाउँ अरुणतर्फ। अरुणतर्फ जाउँ। अरुणतर्फ जाउँ। अरुणलाई हल्का हरियो ग्रह भनिन्छ, हल्का हरियो ग्रह भनिन्छ है। यो हल्का हरियो ग्रह हो। यसलाई असफल तारा पनि भन्छन्। भन्ने मात्रै हुन्, यो तारा होइन, यो उल्टो घुम्ने ग्रह हो। उल्टो घुम्ने ग्रह हो। उल्टो घुम्ने ग्रह हो। यस ग्रहमा सूर्य पश्चिममा उदाउने ग्रह हो है। यसका उपग्रह टन्नै छन्। हालसम्म हामी 27 पढ्ने गरेका छौँ, तर मित्रहरू यसमा पनि एउटा उपग्रह थपिएको छ है। अब त्यसको मान्यता भएपछि अर्कोचोटि पढाउँदा म 28 पढाउँछु, 28 पढाउँछु अर्कोचोटि पढाउँदा है। यो थपिएको छ। ठुलो ग्रहको नाम टाइटानिया हो। यो 28 को प्रमाणीकरण भइसकेपछि फेरि ट्याबबाट हो सर, हो ट्याबबाट हो, ट्याब। अनि सानो हालसम्म यसलाई मिरान्डा भन्छ, मिरान्डा सानो, टाइटानिया ठुलो है। अब हामी अगाडि जाउँ। सबभन्दा टाढाको ग्रह, सबभन्दा चिसो ग्रह, त्यसलाई वरुण भनिन्छ। यसलाई अर्को भाषामा भन्न चाहिँ मेघ देउता, जल देउता पनि भन्छन्। यसले पानी पार्छ भन्छन्, टाढाको भएर यो चाहिँ होइन, भन्ने मात्रै हो। यसका उपग्रह हालसम्म 14वटा छन्, तर दुईवटा नयाँ आएको हुनाले अबको नयाँ बुकमा 16 आउँछ। तपाईले 14 देख्नु भएन भने 16मा पनि चिन्ह लाउनु पर्ने बाध्यता हुन्छ। दुईटा नयाँ पत्ता लागेका छन्, तिनीहरूको नामाकरण बाँकी छ है, नामाकरण बाँकी छ। ठुलो चाहिँ यसमा TRITAN Triton हो, ट्राइटन हो। त पानी मैले भने त यहाँ पनि एउटा मैले भने त यी 27वटामा एउटा थपेर 28 पुगेको छ। पुरानै क्वेसन आयो भने अस्ति जस्तो अस्ति आएको थियो, सबभन्दा बृहस्पतिको सबैभन्दा ठुलो ग्रह ग्यानिमेड र सानो ग्रह लिडा हो भनेर आयो, त्यसलाई मान्न कर लाग्यो हैन त्यतिखेर। अब अहिले जुपिटर भन्ने आइसकेको छ। जुपिटर यहाँ मैले भने हालसम्म त ग्यानिमेड र लिडा हो, मान्न कर लाग्यो। अब जुपिटर LII भन्ने आएको छ, यसको नामाकरण भएपछि हामी लिडा हटाएर यो पढ्छौँ। त्यस्तै गरेर यहाँ हामी फोबे पढ्थ्यौँ, फोबेको सट्टा मिमास भनेर आइसक्यो। फोबेभन्दा मिमास धेरै सानो छ, टिटान सबभन्दा ठुलो हो हैन। अनि त्यसपछि यसमा 27 थिए, अब 28 हुन थाल्यो, यसमा 14 थिए, अब 16 हुन थाल्यो हैन। यो कुरो जान्न पर्यो। ल अब यो के अरे सानोको नाम के थियो? मै कति टाइम भइसक्यो।
सबभन्दा बढी उपग्रह भएको चाहिँ स्पष्ट रूपमा शनि भइगयो। The smallest satellites of Neptune. The smallest satellites of Neptune. The smallest moon of Neptune. त्यसका बाजे हिप्पोक्याम्प, हिप्पोक्याम्प है, नाम नि कति अप्ठ्यारो। ल, हामीले विभिन्न ग्रहहरूको सामान्य जानकारी कुरा गर्यौं। अब हामी ग्रहणतिर जाउँ है। हाम्रो यो क्लास 6 बजेदेखि 8 बजेसम्म मात्रै चल्छ। 8 देखि 9 सम्म परीक्षा है। यो 6 बजेदेखि 8 बजेसम्म मात्रै। पहिला नेसो थियो, अहिले हिप्पोक्याम्प नयाँ आयो। यो कक्षा हाम्रो 6 देखि 8 बजेसम्म मात्रै हुन्छ। 8 बजेदेखि 9 बजेसम्म परीक्षा र 9 बजेदेखि 10 बजेसम्म आइक्यूको क्लास हुन्छ भन्ने सूचना छ। ध्यानपूर्वक अध्ययन गरेर बस्नुहोला। ल, यो आजको सूचना हो। ग्रहण दुई प्रकारका हुन्छन्। सबभन्दा पहिला सूर्य ग्रहणबाट आजको कुरा अगाडि बढाउँ है। सूर्य ग्रहण कहिले लाग्छ भनेर हामीलाई सोध्यो भने सूर्य ग्रहण औँसीको दिनमा लाग्छ। यो हामीले जान्न पर्यो। सूर्य ग्रहण कहिले लाग्छ भन्यो भने औँसीको दिनमा है, औँसीको दिनमा लाग्छ। सूर्यग्रहण कुन दिशाबाट सुरु हुन्छ भनेर सोध्यो भने पश्चिमबाट सुरु हुन्छ। सूर्यग्रहण पश्चिम भागमा पहिला ढाक्छ अनि पूर्वतिर सर्दै जान्छ। एक वर्षमा कति पटक हुन सक्छ भन्यो भने एक वर्षमा बढीमा दुई पटक हुन सक्छ। एक वर्षमा बढीमा दुई पटक हुन सक्छ। एक वर्षमा बढीमा दुई पटक हुन सक्छ। पुरा छेक्नेलाई हामी खग्रास भन्छौँ। खग्रास बढीमा कति समय हुन्छ सोध्यो भने बढीमा खग्रास चाहिँ 8 मिनेट हुन्छ। केही भाग छेक्यो भने त्यसलाई हामी खण्डग्रास भन्छौँ। खण्डग्रास बढीमा कति समय हुन्छ सोध्यो भने खण्डग्रास बढीमा 4 घण्टा हुन्छ। 4 घण्टा हुन्छ। त्यसपछि वलय ग्रहण। वलय ग्रहण भनेको बीचको भाग छेकिने हो। यो बढीमा 12 मिनेट हुन्छ। 12 मिनेट 30 सेकेन्डसम्म हुन सक्छ। बीचको भाग छेकिएर सेलरोटी जस्तो सूर्य देखियो भने हो, सूर्य सेलरोटी जस्तो देखियो भने है, त्यसलाई हामी वलय ग्रहण भन्छौँ। यसरी हामीले सूर्य ग्रहणका बारेमा जान्नुपर्छ। त्यसैगरी अब हामी चन्द्रग्रहणका बारेमा कुरा गरौँ। चन्द्रग्रहणका बारेमा कुरा गरौँ। मित्रहरू साथमै जानुहोला। 8 बजेसम्म मात्र यो क्लास हुन्छ, त्यसपछि इक्जाम हुन्छ। चन्द्रग्रहण पूर्णिमाको रातमा हुन्छ हो, पूर्णिमाको रातमा हुन्छ। चन्द्रग्रहण पूर्वबाट सुरु भई पश्चिमतर्फ सर्छ। सूर्यको पश्चिमबाट पूर्व, यो चाहिँ पूर्वबाट पश्चिम। एक वर्षमा बढीमा दुई पटक हुन सक्छ। चन्द्रग्रहण पनि खग्रास भयो भने सूर्यको 8 मिनेट भए पनि यसको 100 मिनेटसम्म हुन सक्छ। 100 मिनेट भनेको 1 घन्टा 40 मिनेट हो। 1 घन्टा 40 मिनेट हो। अब अर्को जाउँ। खण्डग्रास भनेको चाहिँ 4 घन्टासम्म हुन सक्छ। चन्द्रमामा वलय ग्रहण हुँदैन। वलय ग्रहण किन हुँदैन भने चन्द्रमा सानो हुन्छ, बीचको छेकेर वरिपरि देख्न सकिँदैन, देख्न सकिँदैन है। बीचमा छेकेर वरिपरि देखिने हुन सक्दैन। अब हामी क्लासको अन्तिमतिर पुगिसक्यौँ, त्यसैले म थोरै इन्फर्मेसन अरू राख्छु। जस्तो चन्द्रमास। चन्द्रमास 29 दिन 12 घन्टा 44 मिनेट 3 सेकेन्ड हुन्छ। नक्षत्रमास 27 दिन 7 घन्टा 43 मिनेट 11 सेकेन्ड हुन्छ। यो संसारमा यो उत्पत्ति कसरी भयो, अब हामी त्यसतर्फ लागौँ। संसारको उत्पत्ति सम्बन्धीका कथाहरू। उत्पत्ति सम्बन्धी सिद्धान्तका बारेमा अब हामी अध्ययन गरौँ। यसरी नै ब्रह्माण्ड लगायत पृथ्वीको उत्पत्ति भयो भन्ने ग्यारेन्टी पाइँदैन। हालसम्मका कथाहरूमध्ये जर्ज बफनको कथा पहिला आएको देखिन्छ। जर्ज बफनको सिद्धान्त सबभन्दा पहिला आएको देखिन्छ। यो जर्ज बफन के भन्छ त? जर्ज बफन भन्छ सूर्यमा पुछ्रे तारा ठक्कर खाई टुक्रिएर बनेको। ल हेर्नुस्, जर्ज बफनले के भन्यो? सूर्यमा पुछ्रे तारा ठक्कर खाई टुक्रिएर बनेको पृथ्वी भन्ने सिद्धान्त जर्ज बफनले दिए। तर कान्ट के भन्छन्? कान्ट र लेप्लासको सिद्धान्त फरक छ। कान्ट र लेप्लास भन्छन् यसरी बनेको होइन, कसरी बनेको हो त? उनीहरूको सिद्धान्तले के भन्छ त? कान्ट र लेप्लासको सिद्धान्तले के भन्छ त? कान्ट भन्छन्, के भन्छन् भने निहारिकाबाट बनेको, निहारिका परिकल्पना यिनको सिद्धान्तलाई भनिन्छ। त्यसै गरी यिनको सिद्धान्त हो नेबुलार हाइपोथेसिस। यसलाई अङ्ग्रेजीमा हामी नेबुलार हाइपोथेसिस भन्छौँ। यो निहारिका अथवा नेबुला भनेको के हो त भन्दा यो सिद्धान्तले के भन्छ भने आकाशमा रहेको ग्यासको डल्लो, ग्यासीय पिण्ड खाँदिएर बनेको, खाँदिएर बनेको भन्छ यसले। ग्यासीय पिण्ड खाँदिएर बनेको भन्ने निहारिका परिकल्पना हो। यो दिने इमानुएल कान्ट र लेप्लास हुन्। यिनीहरूले के भने निहारिकाबाट बन्यो भने यसलाई नेबुलर हाइपोथेसिस भनिन्छ। अर्को सिद्धान्त दिने वैज्ञानिक हुन्, एउटाको नाम जिन्स र अर्काको नाम जेफ्रे। जिन्स र जेफ्रेको सिद्धान्त, जिन्स र जेफ्रेको सिद्धान्ततर्फ लागौँ है। जिन्स र जेफ्रे भन्छन्, के भन्छन्? यिनीहरूको सिद्धान्तलाई ज्वारीय सिद्धान्त भन्छ, ज्वारीय सिद्धान्त भन्छ। अङ्ग्रेजीमा टाइडल थ्योरी भन्छ। जसरी चन्द्रमाको गुरुत्व बलले पृथ्वीमा ज्वारबाट आउँछ, त्यसै गरी सूर्यमा निस्केको ज्वारबाट बनेको भन्छ। ज्वारीय सिद्धान्त भनेको यसले के भन्छ भने सूर्यमा एउटा ताराले, सूर्य र तारा आकर्षण भयो र ताराले ज्वार निकाल्यो, ज्वार निकाल्यो, त्यही निस्केकोबाट निकालेर बनेको पृथ्वी, ताराले ज्वार निकालेर बनेको भनेको मतलब अझ बुझ्नु भएन भने आकाशमा सूर्य थियो है, अब यहाँ नजिकैबाट एउटा तारा गयो, यो ताराले सूर्यको केही भाग आफूतिर तानिदियो, आफूतिर तानिदियो, यसरी सूर्यको भाग ज्वार तानिदियो, आफू भाग दियो, कहाँ गयो कहाँ गयो भाग दियो, यो बाहिर निस्केको भागबाट पृथ्वी बन्यो। यसरी सूर्यको केही भाग निस्केर बन्यो भनेर गफ दिए है। यी सबै परिकल्पना हुन्। अटो स्मिथ भन्ने वैज्ञानिक हुनुहुन्छ, अटो स्मिथ। अटो स्मिथको सिद्धान्तलाई के भनिन्छ भन्नुहोला? उहाँको सिद्धान्तलाई डस्ट थ्योरी भनिन्छ। उहाँको सिद्धान्तलाई धुलो कण सिद्धान्त भनिन्छ, धुलो कण सिद्धान्त। उहाँ भन्नुहुन्छ आकाशमा धुलोका कणहरू आपसमा टाँसिएर डल्लो बनेर पृथ्वी बनेको हो। ल मित्रहरू, हामी आजको क्लासमा ब्रहमाण्ड सम्बन्धी विविध विषयवस्तु अध्ययन गर्यौं र यो क्लास 6 बजेबाट 8 बजेसम्म मात्रै हुन्छ भन्ने कुरा मैले सुरुमै भनेको थिएँ। अब 8 बजेबाट तपाईहरुको परीक्षा हुन्छ, 9 बजेसम्म, 9 देखि 10 सम्म फेरि आइक्यू को क्लास हुन्छ भनेर सूचना आएको छ अफिसबाट, हेर्नुभयो होला। म पनि अब 8 बजेपछि अर्को क्लास जानुपर्ने हुनेछ, म पनि तपाईहरुसँग छुट्छु। यो क्लास आज अकस्मात बन्यो, मलाई आयो सूचना, मैले सोही बमोजिम ब्रहमाण्ड सम्बन्धि जानकारी 6 बाट 8 PM। यसमा ल सुरुमा नआएकोले स्क्रिनसट लिनुस् है, स्क्रिनसट लिनुस्, लिनुभयो है। ल अब आज मात्र किन आएको, हिजो अस्ति, ए बाबा तपाईँ मेरो बिहामा किन नआएको, बोला भए पो आउने भन्नु न। अनि हिजो अस्ति किन नआएको भन्नुहुन्छ, निम्ता पाउने बित्तिकै त आइहाले त हौ। दूरी नाप्ने एकाइ, निम्ता पाएपछि म आइहालेँ त, आज निम्ता पाएँ आएँ हो, भोलि निम्ता आयो भने फेरि आउँछु, निम्ता आएन भने कसरी आउँछु यार, जता निम्ता भयो त्यतै जानु परेन। भौतिक कक्षामा आउनुहुन्न, त्यहाँ नि उही हो, निम्ता आउने बित्तिकै आउँछु। ल है, छिट्टो छिट्टो खिच्नुहोस्, फेरि मलाई उता गाली गर्छन्, सर अहिलेसम्म आएन, सर जहिले ढिलो आउँछ भन्छन् उता अर्को कक्षाकाले। ल यो छिट्टो छिट्टो स्क्रिनसट लिनुहोस् है। ओके, छिट्टो छिट्टो। ल यार, एउटाले कति वर्ष भयो रे, म भर्खरको भएन, स्विट 60। कहाँ पढाउँछस् भन्छ यार। ए बाबु आइया, मैले 36-37 वर्ष पढाएर छोडिदिएँ पढाउने काम, अब यी तपाईँहरू जस्तैलाई हो पढाउने। हजुरलाई चिन्नु बिचरा के गर्नु, बिचरा त्यस्तै छन्। कसैलाई मन पर्यो भन्छ, कसैलाई एउटा कहाँ हो दिदीलाई अल्छी लाग्ने क्लास भन्थिन्, कता गइन् साहुकोटा दिदी। अय्या